हेलो फाइनली गाइज, हामी चाहिँ आज विक्रम बाबा मन्दिर जाने हो। अनि हामी जे जस्तो हुन्छ सबै त्यहीँनिर भिडियो देखाउने छौँ। यति भन्दामा एकछिनको लागि
बिचरा
सरर जाने यस्तो हेर्नु न, यता मकै रोप्यो हामीले त अस्ति भर्खर रोप्यो, अस्ति मकै रोपेको थियौँ, मकै काँक्रो अनि फर्सी त्यस्तो त्यस्तो रोप्यौँ हामीले त अस्ति भर्खर।
रातभरि आँसु निकालिसके।
हेर्नु क्या अहिलेसम्म रातै घाम छ क्या यस्तो त। कतिखेर फेरि घाम नलागेको भएर पनि लास्टै जाडो भएको, घाम नलागेर पनि भयो एउटा। अनि एउटा चाहिँ अहिले हामी चाहिँ आइपुग्न लागिसकेको छौँ। के किन्ने भनौँ, डोरी किनौँ न त, अरू के किन्ने पैसा जोडी 300।
भनौँ।
एक जोडी।
हामी चाहिँ मन्दिर सामान किन्नु हामी एउटा एक जोडी किनौँ कि भनेर।
राम्रो।
पाँच पाँचको चाहिँ छैन। छैन।
यो ल्याऊँ।
फुलहरू त ल्याइदिन्छु यहीँ।
ए नानी घरमै रहेछ नि फुलहरू।
यहीँ छ यी फुल।
दुईटा ल्याए है। कति?
परिवार कार्टुनमा हालिदिनु।
अरू के लिने र हामी?
परिवार लाने अन्त पढाइदिने ए लाउनुपर्छ। लौ न प्रभु परिवार उडाउँछु आँटेको पुऱ्याइदेऊ भन्ने गीतै छ नि।
यो एउटा भयो, प्रसाद लिनु पर्छ एउटा। ट्राफिकले दिएन, रङ साइड भएर हिँडेको नि रङ साइड भन्छ यार। त्यहाँ हात्ती त्यहाँ के अरे गइदेखेको थिएँ क्या,
यहाँबाट मेरो गैँडा लग्ने गैँडा।
गयो भन्छ क्या। यहाँ गई त्यो ऊ त्यहाँनिर त्यहाँ कता छ अरू गई हेर्न, चार त त्यहाँ मात्र तिनवटा, त्यहाँ तिनवटा, ऊ त्यहाँ एउटा, तिनवटा यो एउटा ठुलो भइहाल्यो, अनि उता दुईवटा हल्का सानो सानो छ। फाइनली हामी मन्दिर आइसक्यौँ। यो चाहिँ सानो मन्दिर भइहाल्यो। मेन मन्दिर त उता छ, त्यहाँ त मान्छे भिड भयो भने जानै दिन्न। हेर्नु न, त बाटो जाम, गाडी जाम भयो जसरी छ यता लाइन लाएर। ओहो यताउता भइरहेको यसरी सबै यस्तो रुख रुखमा गर्नुपर्छ। रुख पाउनै गाह्रो हुन्छ, अरू खोजेर हिँड्नुपर्छ हामी पूजा गर्नुको लागि। बाङ्गो चल्दैन है, सिधा रुख चाहियो अझ यसमा त। हेर्नु न यस्तो रुख त पुरा प्याकै प्याक हुन्छ कि। अस्ति नै हामी आएको त अलि उ त्यहाँनिर गरे हामीले अस्ति नै है, मलाई याद छ कि होइन। त्यही अस्ति नै आएको क्या सर कान्छीहरूसँग आउँदाखेरि। ओके यहाँ परेवा उडाएको परेवा सबै आउँछ, यहाँबाट समातेर फेरि यही बेचिदिन्छ। कहाँ देख्या तिमीले फेरि भेनाजुलाई? ए बल्ल भेट भयो भेनाजुसँग।
सबै गरिसकेका मात्रै छन् के।
रुख कता खोज्ने क्या, रुख खोज्नु पर्यो। शौचालय महिला अरे। आइपुग्यौँ।
कान्छी हो त।
यसमा उ यहाँ रहेछ नि एउटा के रुख हो?
हजुर, खै हेलो भन। हेलो।
हेलो गाइस। यता गरेको छैन जस्तो, ऊ यता गरेको छैन, यता साइड गरेको छैन। अकल खन्जन। यहाँ गरेको छैन कि भनेको, यहाँ पनि गरिरहेछ। फाइनली गाइस, हामीले चाहिँ रुख पनि चुज गरेछौँ। पूजा नगरेको चाहिएको, तर पाउँदै पाएन, यही भए पनि चल्छ। सिधा रुख चाहिन्छ अरे क्या, बल्ल मान्छे पनि सिधा हुन्छ अरे।
च्यात्नु भएको त।
के धेरै होला, के छँदैछ ल भयो, बन्द गर। फाइनली गाइस, हामी टिका सिका लगाएर पूजा सुजा गरेर आयौँ। रुख खोज्न गाह्रो, टाइम लाग्यो अहिले। 1 घन्टा 1.5 घन्टा चाहिँ टाइम लाग्यो हामीलाई।
टिकटकमा।
हामी त रुख नपाएर अरूले गरेकोमा खोजेर गरेको।
अहिले रोडतिर गएर त्यत्रो जङ्गलै छ कि किन्ने जमाना भएको छ।
जान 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 जान। सबैले भ्यायौँ। अब फेरि हामी यता हात्तीहरू के के जनावरहरू हेर्न जानु पर्ने हुन्छ। अनि त्यो हेरेर फेरि घर फर्किन्छौँ हामी। हेर्नु अहिलेसम्म पनि यस्तो भिड छ कि त्यहाँ झन् कति भिडै भिड, यता भिड, यस्तो बबाल छ नि। यो भनेको वर्षमा 15 दिन खुल्छ, एउटा महिनामा 15 दिनसम्म खुल्छ। यही महिनामा हो, 15 दिनसम्म मात्रै खुल्छ, अनि फेरि बन्द हुन्छ, फेरि अर्को वर्ष खुल्छ। कछुवा देख्यो? अघि देखेछ। कति ठुलो माछा क्या, देख्छ देख्छ नि क्यामेरामा अब।
देखा सब नीचा बैठल हो घामो।
गोही कता गयो नानी? ओइ ओ गोही। माछा यहाँ कति ठुलो माछा त एकुरी बल्छी हालेर तान्नुपर्छ।
10 किलोभन्दा नि बढी छ है।
कति धेरै रहेछ र अरूभन्दा गोही के गोही आटुको नि 10-15 किलो छ त्यो माछा। कम त ठुलो रहेछ गोही त आमा।
नक्कली जस्तो लागेन तिमीलाई त्यो?
असली हो यो।
त्यहाँ लगेर त्यो खानु खानु होला मान्छे।
चेरपचुरुप पार्छ जाने बित्तिकै। सुतेर बसेर रहेछ। फाइनली गाइस, हामी मन्दिरबाट पनि फर्केर पनि हामी फेरि अटो चढ्न आएको।
ए पुनमको चाहिँ लिएर जाने, उसको त भोलि आउँदा लिएर आउँछ। उसकोमा सिम छैन, लिएर जाने सिम छैन।
यस्तो खुट्टा दुख्छ नि आमा, हिँड्दा हिँड्दा खुट्टा दुखेर
आँखाको फोन भोलि फुट्यो मऱ्यो।
खुट्टा उचाल्ने हिँड्नुपर्छ।
पुनमको त पुनमको चाहिँ लिएर जाने, उसको चाहिँ भुकुई लिएर आउँछ क्या भोलि।
के खाऊ कि धारा? म पछाडि पछाडि हिँड्न नसकेर क्या, अनि त्यही भएर पछि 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 हिँडेको।
सबै फुटाइदिइहाल्छ। भने नानी जता राखे।
खुट्टा दुखेर यस्तो गैडा लाग्छ। हेलो फाइनली गाइस, हामी चाहिँ विक्रम बाबा पुगेर पनि फर्केर राति भयो, सुतेर एकछिन 3-4 घन्टा सुतेर फेरि उठेर यहाँ बाहिर आएर बसेको। माथि यहाँ अँध्यारो छ नि, त्यस्तो केही अनुहारै देखिन्न, हजुरलाई देखायो अनुहार देखिन्न, त्यही भएर जुन आएर छ जुनलाई देखाएर बसेको। अब अहिलेसम्म पनि लाइक गर्नु भएन, सब्सक्राइब गर्नु भएन, भिडियो सेयर गर्नु भएन, गरिहाल्नु ल। अब नेक्स्ट भिडियोमा आउँछु म फेरि।